मेरो के खाने? तिनटा बच्चा छ, पढ्दैछ, मेरो पेन्सन जाब सिपाहीको 15-16 हजार आउँछ, म के खाएर बाँच्ने? अनि बाँच्नुभन्दा त म मर्नु बेस छ। मेरो पाइनँ भने त म त मर्नुभन्दा केही पनि छैन। म मरेपछि त मेरो बच्चाले दुःख पाउँछ र मेरो बच्चा शुद्ध ल्याएर म पेट्रोल खन्याएर मर्छु यदि मैले न्याय पाइनँ भने।
तपाईँको यो अवस्था कसले बनाइदियो भन्नुहोस् त?
यो अवस्था चाहिँ मलाई ज्योति विकास ब्याङ्क, मेन त ज्योति विकास ब्याङ्क र लोन स्वीकार्ने बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा, उहाँले लिनुपर्ने के उ थियो त? दोस्रो पक्ष त म हुँ, मलाई सूचना हुनुपर्ने र मलाई म रोक्का गर्ने मान्छे, मसँग कागजपत्र सबै छ र मलाई थाहा नभइकन उहाँहरूको मिले महत्त्वमा यस्तो बनाएर अहिले मलाई यस्तो स्थिति बनाउनु भयो।
तपाईँले दुर्गा प्रसाई समक्ष जसरी आउनु भएको छ नि, के अपेक्षा लिएर आउनु भएको छ?
दुर्गा प्रसाईसँग आएर धेरै देखेको छु मैले, दुर्गा प्रसाईबाट न्याय पाएको र उहाँले गर्नु पनि हुन्छ। उहाँले बोलेपछि सक्ने भए सक्ने भन्नुहुन्छ, नसक्ने भए नसक्ने भन्नुहुन्छ र उहाँले पक्का मान्छे हुनुहुन्छ भनेर र म चाहिँ उहाँसम्म आइपुगेको। आज न्याय दिनुहुन्छ भन्ने आशा चाहिँ छ मलाई,
दुर्गा प्रसाईले तपाईँलाई न्याय दिन्छन् भन्ने अपेक्षा छ।
तपाईँ त एक नेपाल प्रहरीको आफैमा चाहिँ साहसिक महिला, यसरी रुनुपर्ने परिस्थितिमा कसरी पुग्नुभयो तपाईँ चाहिँ?
आशा बोकेर आएको। आफै रुनुपर्ने स्थिति अब कहीँ गएर मैले न्याय नपाएपछि त म रुनु र मर्नुभन्दा मेरो विकल्प छैन, मेरो अब केही पनि छैन। म कसरी बस्ने, कसरी बचाउने मेरो बच्चाहरू? अहिलेसम्म मेरो बच्चाहरूको फी तिर्न पाएको छैन मैले।
अहिले पछिल्लो समय बालेन सरकार आएको छ, सबैको अपेक्षा छ भन्छन्, तपाईँहरूलाई चाहिँ अलिकति सरकार अर्थात् गृहमन्त्री समक्ष जानुभएको थियो?
गृहमन्त्री भाटमा पुगेको छुइनँ र म चाहिँ यहाँबाट उहाँले गर्नुभयो भने म किन सरकार समक्ष पुगौँ भन्ने सोचले चाहिँ म यहाँ आएको हुँ र यहाँसम्म यहाँबाट मेरो भएन भने म जाने ठाउँ जहाँ पनि जान्छु र प्रधानमन्त्री बालेन शाहबाट पनि पुग्छु र गृहमन्त्रीबाट पनि पुग्छु। यदि म जहाँ पुग्दा पनि मैले न्याय पाइनँ भने म पेट्रोल खन्याएर म माइती घर मण्डलामा म मर्छु।
त्यस्तो कुरा नगर्नुहोस्, होइन मर्ने कुरा नगर्नुहोस्, मरेर समस्या समाधान हुँदैन, लड्नुपर्छ।
म मरेर त समस्या समाधान, लडेर आएको मान्छे मैले न्याय पाइनँ।
तपाईँ लडेर आएको मान्छे हो।
म आफै पुलिस भएर पनि पुलिस प्रशासनले 5 वर्ष भयो पक्राउ पुर्जी पनि छ, हेरेको छैन, मैले कहीँ पनि न्याय पाइनँ।
पहिलाका राज्य सत्ताका मान्छेहरूले दल्नु लडेर दल्नु हामीले न्याय नपाएको
पहिलाका मान्छे चाहिँ हटाएर सरकार पो हटो त, जुन गद्दारी गर्ने त हटेको छैन, उनीहरूको पावर छ, पावर भित्रभित्र फोनको भरमा हुन्छ। हामी पीडित मरेको मरै भइरहेछ।
सबै पीडितहरूलाई बालेन के अरे सुदन गुरुङले माइती घर हो गृह मन्त्रालय भन्नुभएको छ, तपाईँ पुग्नुभयो भने न्याय पाइएला नि त।
माइती घर त म पुगेर 4-5 दिन भइसक्यो बसेको, हामीलाई
अनि हाम्रो भित्र हामीलाई कसले चिनाउँछ?
होइन होइन, गृह मन्त्रालय चाहिँ मेरो चेलीबेटीको माइती घर हो भन्नुभएको
कसैले लान भन्नु भएको छ, कसरी जाने?
हामीलाई कसले चिनाउँछ?
हामीले नागरिक एपबाट पनि पठाइसकेको छौँ, हामीलाई खबर पनि आएको छैन, हामी कसले पुर्याइदिने?
हामीले केही जानेको छैन।
हामीले
हामीलाई कसले पुऱ्याइदिन्छ?
भनेपछि नयाँ सरकारबाट पनि तपाईँको अपेक्षा रहेन।
नयाँ सरकारबाट हामीलाई कसैले पुर्याइदिएको पनि छैन।
रहेको छ नयाँ सरकारबाट हामीलाई आशा छ।
आशा चाहिँ छ तर हामीलाई पुर्याइदिँदैन।
लाने मान्छे जाने सधैँ हामीलाई बिचौलिया चाहियो। को बिचौलिया समातेर जाने हामी?
अनि
सधैँ हामीलाई बिचौलिया चाहियो,
ए यो सरकारलाई भेट्न नि बिचौले।
तपाईँहरू
बिचौलिया चाहियो, यो सरकारलाई भेट्न बिचौलिया चाहियो।
बिचौलिया, हरेक बिचौलिया। हामी त भुइँ मान्छे हो नि त, हामी भुइँ मान्छे भएपछि हरेक बिचौलिया चाहिन्छ।
हामीले जान पाइनौँ, भेट्न जान यहीँ काठमाडौँ बसेर पनि हामीले भेट्न पाएनौँ,
कसले लगिदिन्छ हामीलाई त्यहाँसम्म? मलाई त बालेन शाहसँग यो कुरा, किनभने अहिले पनि उनीहरू राज्य सत्तामा छन्, उनीहरू कानुन बनाउन गएको मान्छेसँग म लड्न सक्छु?
सिंहदरबार जान पाउनु भयो भने तपाईँ?
जान
सिंहदरबार के जान पायो, तर उनीहरूले कुरा त्यहाँसम्म पुर्याउने मान्छे हुनु पर्यो नि त हामीसँग त।
प्रधानमन्त्रीलाई भेट्न पाउनु भएन।
पाएको छैन, हामीले अहिलेसम्म पाएको छैन। र म एउटा लोकदोहोरी गायिका पनि हुँ। प्रधानमन्त्रीको पहिला बालेन रवि थुनिँदाखेरि गीत गाएर हिँड्ने मान्छे पनि मै हुँ, एउटा गायिका पनि हुँ।
यस्ता यस्ता मान्छेहरू छन्, कसले आवाज उठाइदिन्छ? यो कसले आवाज उठाइदिन्छ?
जनता साथमा छ भनेर युट्युबमा त्यो गीत गाउने मान्छे पनि मै हुँ र मैले उहाँलाई नै भेट्न पाएको छैन।
रवि लामिछाने जेलमा हुँदा तपाईँले गीत गाउनुभएको छ,
रवि लामिछाने बालेनलाई विरोध गर्दा गीत गाउने, उहाँको गीत गाउने मान्छे पनि मै हुँ।
तपाईँ समर्थक कट्टर हुँदा पनि न्याय पाउनु भएन है।
न्याय पाइनँ मैले र मैले भेट्नै पाएको छैन।
अब यो समस्या कसको भयो भन्नुहोस् त?
अब यो समस्या त
समस्या कसैको पनि होइन, समस्या किन पहिलाका राज्य
अब रासोपाभित्रमा पनि अलिकति बिचौलिया रहेछन् भन्ने कुरा बुझ्नु
बिचौलिया छन् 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 बिचौलिया छन्।
यहाँ पनि बिचौलिया चाहिँ रहेछन् भनौँ न। अहिले हामीले यहीँ भएर त हामीले भेट्न पाएको छौँ न, खै त कसरी जाने?
मैले यो कुरा रमेश प्रसाईसँग राखेको छु। के अरे त्यो अर्को अझै पत्रकार के अरे त्यो
नागरिक एपबाट पठाइरहेको छौँ, हाम्रो गुनासोहरू हामीलाई अहिलेसम्म केही खबर आएको छैन। माइती घर मण्डलामा बस्यौँ, हामीलाई केही खबर आएको छैन।
राजीव खत्रीसँग मैले यो कुरा फोनमा बोलेको छु, त्यो उसँग गरेको छु।
उहाँ माननीयहरूले के भन्नुभयो त?
मेरो प्रदेश सभासदले त के भन्नुभएको भने, प्रकाश गौतमले त म मरिदिन्छु, उहाँ पनि हुनुहुन्छ होला नि, हेटौँडाको सबै छन् यो भित्र, उहाँ पनि हुनुहुन्छ होला। मैले रासोपाको त्यहाँनिर अधिवेशन हुँदाखेरि मैले झोलामा पेट्रोल पनि बोकेर हिँडेको थिएँ, म त्यहाँ मरिदिन्छु भन्दा मरे मर भनेको मलाई त भन्नुभएको उहाँले, प्रकाश गौतमले।
कसले भन्यो भन्नुहोस् त?
प्रकाश गौतम
प्रकाश गौतम भनेको को मान्छे हो ठ्याक्क भन्नु?
प्रकाश गौतम भनेको रासोपाबाट 1 नम्बर क्षेत्रबाट जित्नु भएको मान्छेले,
मकवानपुर क्षेत्र नम्बर 1 उहाँले चाहिँ तपाईँले मर्नुस् भन्नुभयो।
एकबाट। मैले उहीँ आवाज उठाएको, मैले कति आवाज, मैले न्याय दिनुहोस् मलाई। नै हेटौँडामा
माननीय ज्यूले तपाईँले मर्नुस् भन्नु
मर भनेको मलाई त्यसै भन्नुभएको, मलाई मेरो मुखबाट रिसले उठ्यो।
तपाईँले भोट हाले मान्छेले पनि त्यसो भन्यो
भन्नुभएको, मरे मर त्यो त मर पेट्रोल लिएर त सिडिओ कार्यालय चाहिँ जान त भन्नुभएको मलाई उहाँले। अनि मैले कतिजनासँग मैले फोनमा मात्र मैले 1 लाख रुपियाँ खर्च गरिसकेँ मैले। खोइ हामीलाई कहाँबाट न्याय पाइन्छ? हामीलाई लैजानु न हजुरहरूले बालेनसँग, सरकारसँग
हामीलाई त छिर्नै पाउँदैन भने त हामी कसरी जाने?
हाम्रो सम्पत्ति।
तपाईँ आज दुर्गा प्रसाई बोल्दा बोल्दै भक्कानिएर रुनुभयो, किन भन्नुहोस् त? दुर्गा प्रसाई दुर्गा प्रसाई चाहिँ जनताको मान्छे हो।
होइन, कसैले नो, उहाँ कसैले पनि त्यहाँसम्म हामीलाई आवाज उठाउन दिँदैन त। अनि पछाडिबाट भयो भने आवाज त उठाउनु पर्यो नि त, भित्र लागेको कुरा त ओकाल्नु पर्यो नि त। त्यस कारणले गर्दाखेरि
दुर्गा प्रसाईले भेट्नुभयो, तपाईँलाई के आश्वासन दिनुभयो?
आश्वासनले म गर्छु, म कुमारी ब्याङ्कबाट नि गर्छु भन्नुभयो, पहल गर्छु भन्नुभयो।
पहल गर्छु भन्नुभयो, उहाँले त घर फर्काइदिन्छु भन्नुभयो मिडियामा।
घर मात्रै होइन, मेरो त यहाँनिर त कति 22 कट्ठा जग्गा उनीहरूले खान जमिन पनि हजुर, मान्छेले भन्दाखेरि 2009 देखि जस्तो छ, मेरो 22 कट्ठा उपनगरपालिकाभित्रको जग्गा सबै गिरो लाएर खाँदैछन्।
जमिन पनि, तपाईँको जमिन पनि चाहियो।
यो छिन्तु
को को गिरो हुन् भनिदिनुहोस् तपाईँ आज।
गिरो भित्र के अरे कति छन् कति, त्यो हुन्डाई कम्पनीको प्रतीक सुवेदी मेन लिडर, अनि मेन योजनाकार प्रेमबहादुर पुलामी र उहाँको श्रीमती, अनि के अरे निरञ्जन उप्रेती भन्ने यो कागजमा साक्षी भएका जति सबै यो जम्मैजना पुलिस प्रशासनलाई मैले यो लगेन, उजुरी गरेर होइन, उजुरीले पो पुलिसले सबैभन्दा हामीलाई दुःख दिएको भनेको पुलिस प्रशासनले हाम्रो त्यो शब्दहरू नसुनेर हामीलाई केही म पुलिस प्रशासनसँग खुट्टा ढोग्न मात्रै बाँकी छ, मलाई न्याय देऊ, मलाई न्याय दिँदैन हामीलाई।
सकिनु पर्दैन, म छु। ल ल ल ल है ल ल ल ल।
तपाईँको नाम के भन्नु?
कानुन बनाउन गएका मान्छेहरू छन्।
सिइओ कपिल ढकाल भनेको यो ज्योति विकास ब्याङ्कको लोन रिकभरी ए यहाँ सुन त भाइ देवी, यो दुईटा कागज मैले तिमीलाई दिएँ कि अब एउटा काम के गर भने नि, कुमारी ब्याङ्कमा म कुरा गर्दिनँ।
मर्न बाध्य बनाएका छन् हामीहरूलाई, म त मर्न बाध्य बनाएका
हेलो,
होइन दाइ, हामी उहाँ पनि पुगेको छौँ सर।
उहाँले त मैले यस्तो दाइ
देवी र दुर्गालाई हो ल्याउने भनेको केही हुनेवाला छैन भनेर यो लोन सेक्सनको उसले भनिसकेको छ
तपाईँ नबोल्नु।
तपाईँलाई छोडी के अरे
हामीलाई। तैँले ल्याउने भनेको देवी दुर्गालाई हो, अभियन्ताको पछि लगाएर नहिँ, हाम्रो हातमा छ भनेर खुदै भनेको छ हामीलाई,
होइन होइन, यसो त्यसको हातमा छ कि एकछिन
मैले उहाँ देवी सिटौलाको त मैले पहिल्यै भनेको राखेर
त्यसले भनेको छ। र मेरो चाहिँ खास के भएको
तिमीलाई भनेको थियो?
कुरा गरेको
यो भनिसकेको छ अरे उहाँलाई चाहिँ।
मैले भनिसकेको छु। यो मेरो श्रीमानले साइन नगरिकन गएको पैसा छ, के अरे जोइन्ट खाताबाट मेरो श्रीमानलाई साइन
यसो ल ठिक छ, मैले यसो एकछिन
यो चाहिँ अदालतबाटै
नगराइकन गएको पैसा छ।
एकछिन म एउटा काम यहाँ सुन्नु यहाँ सुन्नु यहाँ सुन्नु यहाँ सुन्नु, तपाईँहरू यहाँ सुन्नु न, तपाईँले लोन चाहिँ कति लिएको?
यसरी लुट्न पाइन्छ ब्याङ्कले? मैले लोन लिएर ओडीमै पैसा थियो मेरो 5 करोड 90 लाख मेरो ओडीमै पैसा।
उहाँको यो हो तल्लो हो उहाँको चाहिँ कुमारी ब्याङ्कको, यो मेरो।
मेरो बुढाले छोरो अल्लारेछ भनेर जोइन्ट खातामा राखेको पैसा ब्याङ्कले अहिले किर्ते साइन गरेर मेरो के अरे मेरो बुढा नगइकन न म्यासेज छ न केही छ। अहिले त्यहाँनिर अहिलेसम्म पनि जोइन्ट खाता देखा न त, लुकाइसक्यो कि के गरिसक्यो देखा भन्दा ब्याङ्कले देखाउँदैन। अनि म मर्न परेन। म आज म गाई, मेरो श्रीमान बिरामी हुनुहुन्छ, छोरा बिरामी हुनुहुन्छ,
यसको मेन इस्यु के हो भने नि, लोन उहाँहरूले निकाल्नुभयो, लोन निकाल्नुभयो, दुईजनाको नामको खाता थियो, दुईजनाले सिग्नेचर गरेर पैसा विथड्र हुनुपर्ने, सिङ्गल छोरोले मात्रै विथड्र सिग्नेचर गरेर पैसा विथड्र भयो, बाबुलाई थाहा छैन। र त्यो दुईजनाको नाममा खोलेको अकाउन्ट they भन्दा कुमारी ब्याङ्कले दिइराखेको छैन।
दिँदैन। त्यो साइन गर्न पाउँछ मेरो, मैले म उहाँको अङ्ग भए पनि मैले त्यो साइन गर्न पाउँदिनँ।
र मैले सुन्नु
मैले
यहाँ सुन्नुहोस् यहाँ सुन्नु यहाँ सुन्नुहोस्, तपाईँले एउटा कुरा नि अब यहाँ सुन्नुहोस् यहाँ सुन्नुहोस्, यो अब हामीसँग आइपुग्यो कि मसँग आयो देवीसँग भनेको त्यस्तै हो कि तपाईँलाई यो कुराको लागि म राष्ट्र ब्याङ्कको गभर्नरसँग कुरा गरौँला, सुन्नुहोस् है, गभर्नरसँग कुरा गरौँला, त्यहाँ दीर्घ रावल हुनुहुन्छ, गभर्नर धेरै राम्रो मान्छे हुनुहुन्छ, कुरा बुझ्नु हो कि तपाईँहरूको कुरा बुझ्ने होइन।
हस् त्यही खोजेको।
र म कुमारी ब्याङ्कको, म पनि कुमारी ब्याङ्कको लोन लिएको मान्छे हुँ। मैले अस्ति कुमारी ब्याङ्कै उसमा त्यो एउटाको घर फिर्ता गर्ने भयो नि त, मैले उ गरेपछि घर फिर्ता भयो। अब यो कुमारी ब्याङ्क भनेको चाहिँ हाम्रो विदुषी राणा छ नि राजसभाको, अब राजसभाको सांसद, अब हुनेवाला मन्त्री भन्छ नि गोल्ड स्टार हो, गोल्ड स्टारको ब्याङ्क हो यो। त्यसले गर्दाखेरि उहाँहरूलाई अप्ठ्यारो छ। कुमारी ब्याङ्कको हामीसँग 175वटा फाइल छ नि, यस्तै यस्तै खालका फाइल होइन। अब यसले गर्दाखेरि म एकपल्ट तपाईँलाई आज होइन, अब यहाँ के कुरा गर्नु, तपाईँहरू भोलि त फेरि म हुन्न क्या फेरि है।
पर्सीलाई बोलाउनु,
म माइती घर मण्डलमा अनसन बस्न आएको मान्छे, अपरेसन गरेछ पार्टी घरको 4 वर्षदेखि अपरेसन बिगारेर हिँडेको छु।
तपाईँले यो यहाँ सुन्नु यहाँ सुन्नु, तपाईँले यहाँ सुन्नु यहाँ सुन्नु यहाँ सुन्नु, तपाईँ यसो गर्नु, तपाईँको घर कहाँ हो?
हेटौँडा यो हरेक कुरा मुख्यमन्त्रीसम्म सबैसँग गएको कुरा किन राज्यले सुन्दैन?
हेटौँडा भने तपाईँ एक हप्ता यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, सुन्नु, तपाईँले घर जानुहोस्, एक हप्ता रेस्ट गर्नुहोस्। सुन्नुहोस्, म पनि भोलिदेखि बाहिर हुन्छु, एक हप्ता रेस्ट गर्नुहोस्। तपाईँको घर कहाँ हो?
यो एउटा कुरा छ सर, यो मान्छे
मेरो घर उदयपुर हो, यहीँ बस्छु। उदयपुर हो, म यहीँ बस्छु, काठमाडौँ बस्छु।
एउटा कुरा छ सर, मेरो जटिल कुरा छ।
काठमाडौँ बस्नुहुन्छ?
यो मान्छे 6 गते, यो साउनको 6 गते 3 करोड पैसा नदिकन निस्किँदैछ, यो क्लब्स गर्दैछ यसले पैसा। मैले कहाँबाट निकाल्ने? यसको खातामा बकाइदा साथ पैसा गएको छ। मलाई यसको सम्पत्ति चाहिँदैन, यसको बाबु बाजेको सम्पत्ति चाहिँदैन, मेरो खाताबाट गएको पैसा त निकाल्नु पर्यो नि राज्यले। यसलाई निकाल्नु छ, यसलाई बन्द गर्नु पर्यो, यसलाई जेलबाट यसलाई बन्द गर्नु पर्यो,
एउटा काम गर न, भोलि तिमीहरू एकछिन तिमी यति भइसकेपछि भोलि कुमारी ब्याङ्कमा जाऊ, त्यहाँ गएर चाहिँ नि अर्पणजी र क्षितिज खड्कालाई भेट।
यसलाई तुरुन्त रोक्नु पर्यो।
मैले गरेको छु होइन, यो उहाँलाई लिएर जाऊ तपाईँ त्यसरी।
यो सुन्नु न, यो केसमा सिआइबीले अनुसन्धान सुरु गर्नुपर्छ। सिआइबीले कहिले पनि व्यक्तिको मुद्दा हेर्दैन, संस्थाको मात्रै हेर्दो रहेछ। हामी टेक्निकल कुरा बुझ्नु पऱ्यो नि त। त्यस पछाडि उहाँलाई मैले के भने एउटा एप्लिकेसन दिनु बिएमलाई भनेर तपाईँको त्यो खाता नम्बर मात्रै निकाल्नु, त्यही खाता नम्बर लिएर सिआइबीमा गइदियो गयो भने जान उहाँ मैले कुरा गर्दाखेरि दिन्छु भनेको थिएँ, उहाँलाई दिएन भन्नु।
अनि उसले किन खाता नम्बर दिँदैन त?
दिँदैन, मेरो बुढो आउँदा सुद्धा पनि दिएन।
होइन, मलाई घुँडाको समस्या
भोलि एकचोटि गइदिनु नि
यहाँ
अस्ति दाइकै उसमा हिँड्दा मेरो यहाँ घुँडा पुलिसले कुटेर यहाँ मलाई
यहाँ
म त
मेरो ठिक भएको छैन।
सोमबारलाई कार्यक्रम बनाउनु कि म ज्योति विकाससँग कुरा गर्छु।
यो अब यो चाहिँ यस्तो भएछ, यो चाहिँ यो मैले सबै रोका पनि गरिसकेँ। यो मान्छेले
यो अनि नेपाली काङ्ग्रेसको मुख्यमन्त्री भएको मान्छे
मैले सबै रोकिसकेँ।
पेसाले म एउटा नेपाल प्रहरीमा जागिर खाएँ र नेपालको जागिर खाएर पेन्सन पकाएर म दुबई पुलिसमा 6 वर्ष जागिर खाएँ र अर्को म गायिका पनि हुँ, लोकदोहोरी गायिका पनि हुँ।
लागेन है
र मैले चाहिँ त्यो पैसा जम्मा गरेर काठमाडौँमा एउटा केही घर किनौँ, जग्गा किनौँ भनेर जोडौँ भनेर यो मान्छेलाई बैना गरेर मैले जग्गा दिन्छु भने यसको रियल इस्टेट कम्पनी थियो, दिन्छु भनेर यसले मेरो पैसा खायो, कागज गरेको सबै थियो, खाएर यो भागेको अहिले 5 वर्ष भयो।
भाइ।
मैले अदालतमा मुद्दा लडेर अदालतबाट न्याय पाएँ। यसको सम्पत्ति खोज्दै लाँदा घर रहेछ, घर रोक्का गरेँ, आमा छोरीले खाएका घर रोक्का गरेँ। ज्योति विकास ब्याङ्क पहिलो रोक्का रहेछ, दोस्रोमा चाहिँ म रोक्का हुँदा हुँदै अहिले चाहिँ मलाई थाहा नदिकन लिलाम निकालेर बहादुर सिंह लामा रोक्का पनि छैन, केही पनि छैन, उहाँको नाममा सेटिङ भएर गयो,
हिजो मैले वडा कार्यालय पनि रोकिसकेको।
मलाई थाहा पत्तो नदिकन।
यो ज्योति विकास ब्याङ्कको पनि त फटाइरहेछ नि त, फर्स्ट रोका त उहाँको हो नि त, सेकेन्ड होइन, सेकेन्ड रोका त उसको हो त, उहाँलाई पनि त रोकाएको मान्छेलाई त बोलाएर जानकारी दिएर गर्नुपर्छ नि त।
फर्स्ट रोक्का, सेकेन्ड मेरो, मलाई केही जानकारी दिएन र उहाँको
अदालतको आदेशको, अदालतको अपहेलना भएन त त्यहाँ।
मेरो सबै छ यहाँ, फैसला मिति पक्राउ पुर्जी सबै छ।
मैले बुझेँ, तपाईँको बुझेँ। एउटा सिपाहीले एउटा पुलिसमा जागिर गरेर यहाँ 23 वर्ष जागिर हेरेर अनि दुबई गएर एउटा महिला खटेको, यो पुलिस हेरीले पनि के हेर्छन्?
मेरो अब केही पनि छैन, मेरो बुढा बिरामी हुनुहुन्छ। पुलिसले 5 वर्ष भयो यो मुद्दा अहिलेसम्म पक्राएको छैन, यो भागेको भागै छ। अहिले बहादुर सिंहको सेटिङमा रहेछ भन्ने भयो। अहिले न्युजमा मलाई एउटा महिलाले चरित्र हत्या गर्यो भन्दै लेखेर हाल्नु भएको छ उहाँले।
यहाँ हेर्नु, यहाँ के हुनुहुन्छ साँच्चीमा पढ्नुहोस्, यहाँ यस्तो कागज गरेर कसलाई लुट, यहाँ हेर्नुहोस्, यहाँ
भोलि मलाई मारिदिन पनि सक्नुहुन्छ हुन्छ उहाँहरूले त, मेरो कोही पनि छैन।
अहिले बहादुर सिंह पनि मैले बुझिसकेँ।
र यदि मेरो घर परिवार केही भएको खण्डमा चाहिँ ज्योति विकास ब्याङ्क र बहादुर सिंह लामा जिम्मा हुनुपर्छ एउटा पार्टीको भरमा।
अब यसो गरौँ भाइ, यसो गरौँ, यसो गरौँ, यसो गरौँ। यसलाई तपाईँहरूलाई म ए चेली, तपाईँ सुन्नुहोस्, तपाईँलाई ढिलो छिटो होस्, अब तपाईँ यहाँ मसँग आउनुभयो हो, म तपाईँलाई न्याय दिलाउने उसमा लाग्छु।
हजुर
मसँग त कानुन छैन नि त,
हजुर, कानुनबाट त पाइसकेँ सर मैले।
कानुनबाट पाउनुभयो कि यो कुरामा हामी लड्छौँ, तपाईँको माइती सम्झिनुहोस् हामीलाई, हामी लड्छौँ। र मलाई तपाईँहरूले 15 दिन टाइम दिनुहोस्।
मेरो केही पनि छैन,
म
साँच्ची हेर्नु सर, को बस्नु भएको छ यहाँ हेर्नुहोस्, यस्तो साँच्ची
मेरो केही नै छैन, मेरो 3टा बच्चा छ। मैले यो न्याय पाएन भने म 3टा बच्चा छु त,
ए चेली हो, मैले बुझेँ, मलाई तपाईँहरूले एकछिन गर्नु न, 15 दिन टाइम दिनु न। ए भाइ, तिमीले एउटा
यो तपाईँको सोमबारको लागि राख्नु।
मेरो 3टा छोरी छ।
काम के गर, भोलि त शनिबार भयो होइन, भोलि शनिबार भयो, आइतबार सोमबारको दिन तिमी जाऊ, अहिले त कुमारी ब्याङ्कमा जाऊ, अर्पण सर र क्षितिज खड्कालाई मैले पठाएको भन, यो कुरो यस्तो यस्तो छ, अब यो कुरो कसरी मिलाउने हो तपाईँहरू कुरा गर्नुहोस् भन्नुहोस्। अनि ज्योति विकास ब्याङ्कमा गएर नि त्यहाँको सिओलाई फोन लगाएर मलाई दिऊ, म कुरा गर्छु है।
हामी कानुनमा माथि छौँ, जहाँ जान्छ जहाँ अभियन्ता बोकेर नै।
ल ल, तपाईँले पिर नगर्नु है, ल ल पिर नगर्नु। तपाईँका यहाँ सुन्नु न, तपाईँका आँसु नि म पोस्छु, नपिर नगर्नु न, तपाईँलाई म गर्छु है।
मैले न्याय पाएँ, मेरो छोरीहरू 3टा छ, मैले मर्न 3टा छोरी लिएर मर्न बाध्य स्थिति भइसक्यो, कहीँ सुनवाई भएन।
ल ल, मैले बुझिसकेँ, ल ल ल है, ल
साँच्ची छ हेर्नु।
ल न्याय पाउनुहुन्छ दुर्गा दाइ, भन्नुहोस् न उहाँले न्याय पाउनुहुन्छ।
न्याय होइन, न्याय गर्छौँ, न्याय गर्छौँ कि।
यो त देवीजीलाई भेट्नु तपाईँले।
यहाँ सुन्नु न, तपाईँले के बुझ्नुहोस् भने नि,
अलि शान्त भएर पनि बस्नु
तपाईँहरू शान्ति भएर बस्नुहोस्। हेर, एउटा सिपाही 23 वर्ष सिपाही जागिर गरेको, पुलिसमा जागिर गरेर कमाएको पैसा पनि खाइँदैछ, बाहिर गएर कमाएको पैसा पनि खाइँदैछ, कति अपराधी हुन्छन्।
मलाई न्याय पाइन भनेदेखि म संसद भवनमा फेरि फेरि नाचेर मरे जसरी मर्छु म।
ल ल ल ल ल ल,
पेट्रोल छर्केर मर्ने स्थिति।
जो त
यहाँ के छ खाए साथीहरूले?
भइसक्यो, कुपन बनाउनु।
ए काका, काका हामी बसौँ न एकछिन।
त्यो पर्जललाई पनि बोलाउँ, मलाई त पर्जललाई।
आज काकाको नाम धेरै लिनुभयो दुर्गा दाई,
खासमा के हो, युवराज सङ्ग्रौलालाई पार्टीमा भित्र्याउने तयारी हुँदैछ क्या हो?
पार्टीको नेता बन्दै हुनुहुन्छ क्या हो?
खासमा धेरै नै नाम लिनुभयो आज।
काकालाई सोध्नु न, काका यहाँ आउनु
ल ल ल ल,
आज डाक्टर साहबको नाम धेरै लिनुभयो युवराज
काकालाई सोध्नु न।
के हो खासमा रहस्य के हो?
सङ्ग्रौलाको, के हो रहस्य?
यो रहस्य केही पनि होइन, काकामाथि जाउँ हामी।
तपाईँ पनि अब पार्टीमा लाग्दै हुनुहुन्छ कि डाक्टर साहब?
यस्ता कुरा बालेनलाई सोध्नुहोस् न।
मैले तपाईँलाई सोध्यौँ हामीले।
ल साथी ल बिदा ल्याउँ ल अहिले है। अब तपाईँहरू भेट होला न फेरि। ल ल भाइहरू है त।
आज तपाईँ दुर्गा प्रसाईको कार्यक्रममा आउनु भएको छ, दुईजना महिलाले झन्डै झन्डै यहाँ आत्मदाह प्रयास गर्नुभयो, के भइरह्यो यो देशमा?
होइन, उहाँ जुन मुद्दा अब उहाँले उठाउनु भइरहेको छ त्यही मुद्दामा जोडिएर उहाँहरू आउनुभएको, एउटा आशा बोकेर आउनुभएको। बालेन सरकारले यस्तो कुनै स्थान बनाइदिनु भएको छैन जहाँ चाहिँ दुखी पीडित आएर नसकुन्। जस्तै उहाँले एउटा काँध बन्नुभएको छ, त्यो काँधको लागि चाहिँ उहाँहरू सायद हाम्रो लागि गरिदिनुहुन्छ भन्ने आशा बोकेर आउनुभएको र माइतीघर मण्डलामा मैले देखेको थिएँ र उहाँहरूलाई पनि मैले आज कार्यक्रम छ जाउँ र जाउँ, उहाँहरूले जाउँ भनेको भएर उहाँहरूकै लागि आएको म चाहिँ।
दुर्गा प्रसाई तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त?
होइन, उहाँहरूले अहिलेसम्म भुइँ मान्छेको आवाज उठाइरहनु भएको छ अनि भाषणमा र एक्सनमा उहाँहरूले जति गरिरहनु भएको छ, भाषणमा जति गरिरहनु भएको छ, सायद मैले नजिकबाट एक्सनमा देख्न पाऊँ भनेर र पात्र दुईवटा पात्र आउनुभएको छ। भोलिको दिनमा हेर्छु र मूल्याङ्कन भोलिको दिनमा गर्छु।
कस्तो दुर्गा प्रसाईलाई तुलना गर्नुपर्दा बालेन शाहसँग गर्न मिल्छ?
होइन, यस्तो बालेन शाहले एउटा हिजोदेखि नै एउटा स्ट्यान्ड गरेर आउनुभएको नेता हो अनि I mean उहाँ एउटा विचारको नेता होला, उहाँले सिस्टमको नेता होला, तर एउटा भुइँ मान्छेको लागि गरेको सङ्घर्ष हेर्ने हो भने चाहिँ दुर्गा प्रसाई एउटा सङ्घर्ष गर्नुभएको व्यक्ति हो। उहाँ पनि एउटा कल्पना गरेर इमेजिन गरेर म देश यस्तो बनाउँछु भनेर कल्पना गर्नुभएको व्यक्ति हो। उहाँहरूको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो एउटा के महत्त्व छ, त्यसै तुलना गर्न मिल्दैन।
तपाईँ चाहिँ जेन्जी जेन्जी भन्नुहुन्थ्यो, दुर्गा प्रसाईबाट परिचालित व्यक्ति रहेछ नि त।
होइन, तपाईँले प्रश्न गर्नुभयो, म के अरे माइक तेर्साउनु भयो होइन, म यही माइकले हान्दिनँ मन लाग्थ्यो तपाईँलाई। त्यसरी होइन, तपाईँले त्यसरी भन्न मिल्दैन। यो दुईवटा परिचालितको शब्द मतलब मैले कुन चाहिँ विषयलाई
परिचालित हो भन्नुहोस् न तपाईँ जेन्जी हो भनेर हिँड्नुहुन्थ्यो नि।
अनि आज चाहिँ जेन्जीको नेतृत्व गरेर त त्यो दुईवटा पीडित आमाहरूको आवाज उठाइदिने दुर्गा प्रसाई हुनुहुन्छ हिँड्नुहोस् भनेर लिएर आएँ र जाउँ भन्ने भएर आएँ र कुनै पीडित सुनिदिनुहुन्छ भनेर लिएर आउँदामा परिचालित हुन्छ र
दुर्गा प्रसाईले न्याय दिन्छन् त, सरकार हो दुर्गा प्रसाई।
सरकारभन्दा पनि सरकारलाई अलिकति ध्यान आकर्षण गराउन सक्ने एउटा आवाज हुन् होइन। अब म पनि एउटा उदाउँदै गरेको पनि आवाज हो। वास्तवमा सरकारलाई ध्यान आकर्षण गर्न आवाजै दिनुपर्छ। हाम्रो देशमा एउटा प्रतिनिधित्व मात्रै हो। अब भोलिको दिनमा के हुन्छ हेर्दै जाउँ न, त्यो त
तपाईँ पनि आवाज बन्नुभयो।
बन्नुपर्ने अवस्थाले बनाएको। आफ्नो आँखा अगाडि पीडा देखिसकेपछि र सरकारले होइन, आफ्नो आँखा अगाडि पीडा देखेपछि र त्यो पीडालाई चाहिँ महिनौ दिनसम्म सरकारले नदेखेपछि र उहाँहरूको आवाज नसुनेपछि आवाज उठाउनु भनेको न्याय नै दिनु हो।
तपाईँले कतिजनालाई न्याय दिनुभयो भन्नुहोस् त? कतिजनालाई दिनुभयो न्याय ठ्याक्कै भन्नुहोस्?
मैले दर्जनौलाई दिएँ।
दर्जनौलाई न्याय दिनुभयो।
हजुर, न्याय दिएँ भन्दा पनि म कानुनमा पनि छैन र राज्यमा पनि छैन, त्यसरी न्याय दिएको चाहिँ होइन।
तपाईँको बोली बिक्छ हो।
हजुर, सम्बन्धित ठाउँमा गएर सम्बन्धित विषयमा जहाँ चाहिँ साँच्चीकै अन्याय र अत्याचार भएको छ, म पीडितको घरमा गएर ठाउँमा गएर मैले गरेको छु, त्यो क्यामेरामा गरेको छैन। जस म एउटा राजनीतिक हिसाबमा उदाउँदै गरेको एउटा विचार पनि हो। त यसको मतलब यो होइन कि म स्ट्यान्ड गरेर क्यामेरा गर्नुपर्छ भन्ने होइन, तर मैले सम्बन्धित ठाउँमा गएर सत्यलाई साथ दिएको छु र दर्जनौँ केसहरूमा मैले सल्भ गरेको छु।
तपाईँ जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ त्यहाँ विरोध गर्न चाहिँ पुगिहाल्नुहुन्छ है।
विरोध गर्न पुगेको छैन अहिलेसम्म होइन। यो
एमाले काङ्ग्रेसलाई त एमाले काङ्ग्रेस भन्नै दिनुहुन्न तपाईँ।
अनि एमाले काङ्ग्रेस र उहाँहरूले गर्दा नै आज देश यस्तो भइरहेछ त उहाँहरूलाई देख्ने बित्तिकै रगत तात्छ त, अनि कसरी गर्ने त्यो त म सक्दिनँ।
ए भनेपछि काङ्ग्रेस देख्दा बित्तिकै रगत तात्छ,
हजुर, त्यो उहाँहरूकै क्रियाकलापले गर्दाखेरि हो, किनकि हामीलाई हिजो तपाईँलाई देखे तात्छ।
अरू को को देख्दा रगत तात्छ भन्नुहोस्?